विराटनगरमा आयोजना गर्न लागि विराट ट्रेड एक्स्पो २०२५ को तयारी पूरा भएको मोरङ उद्योग व्यापार संघले जनाएको छ। मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गरेर संघले जेनजी आन्दोलनपछि शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन तथा उत्पादित वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यले पुस ९ गतेदेखि १९ गतेसम्म आयोजना गरिएको विराट ट्रेड एक्स्पोको तयारी पूरा भएको जनाएको हो। विराट ट्रेड एक्स्पो २०२५ का संयोजक अमित सारडाले केही मात्रामा भए पनि बजार चलायमान हुने र अनिश्चित आर्थिक गतिविधिलाई चलायमान बनाउन एक्स्पोले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले एक्स्पोमा नेपालका साथै भारत, पाकिस्तान, बंगलादेश लगायतका देशमा उत्पादित वस्तुहरूको समेत प्रदर्शनी रहने जानकारी दिनुभएको छ।
तीनवटा ह्याङ्गर र 200 भन्दा बढी स्टलहरूबाट कृषिजन्य र औद्योगिक उत्पादनहरू, कला, संस्कृति, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका सेवाहरूका साथै छिमेकी राष्ट्र भारत लगायत बङ्गलादेश, पाकिस्तान आदि विभिन्न मुलुकका उत्पादनहरूको प्रदर्शनी गरिँदैछ।
औद्योगिक क्षेत्रमा भइरहेको नवीनतम प्रविधिको प्रयोगबारे जानकारी गराउन, कृषि क्षेत्रको व्यवसायीकरण तथा उत्पादक र उपभोक्ता बीचको सम्बन्ध विस्तार गर्ने उद्देश्यले एक्स्पो आयोजना गर्न लागि आयोजकले जनाएको छ। ११ दिनसम्म आयोजना हुने एक्स्पोमा कृषि, पशुपालन, अटोमोबाइल्स, विज्ञापन, विज्ञान, प्रविधि, औद्योगिक उत्पादन लगायत २०० वटा स्टल रहने आयोजकले जनाएको छ। एक्स्पोको करिब २ लाख दर्शकले अवलोकन गर्ने र करिब ३५ करोड़ रुपियाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको छ।